माग्नै पर्ने हुन्छ, किनकि निर्धारित समयभन्दा हामी केही ढिलो तपाईँहरू माझमा उपस्थित भएको थियौँ। बाटोको समस्या र अलिक टाढाबाट आउनु परेको कारणले गर्दाखेरि हामी तपाईँहरूको आयोजक सभाले दिएको निर्धारित समयभन्दा केही ढिलो आइपुगेको थियौँ। त्यस कारणले गर्दाखेरि कार्यक्रम ढिलो हुनुभयो जस्तो मलाई लाग्दछ र सबै कुराहरू तपाईँहरू माझमा आइसकेको छ, जहाँसम्म हामीले बुझ्नुपर्ने बुझाउनु पर्ने कुराहरू र यो कार्यक्रम सफल हुँदै गर्दाखेरि मलाई लागेको कुरा चाहिँ के भन्दाखेरि अरू बेला हामी नारा लगाएर कार्यक्रमहरू उद्घाटन गर्थ्यौँ भने आज नारा नलागेको हो कि, किनकि हामीले र्याली पनि गऱ्यौँ न, त्यहाँबाट सुरु गरौँ जस्तो लागेर तपाईँले साथ दिनु होला है त। अलिकति निद्रा पनि भएको छ कि है, म नारा भन्छु, तपाईँहरूले साथ दिनु होला। Mongol National Organization चिरायु, Mongol National Organization, Mongol National Organization, Mongol Bar Darshan, Mongol Bar Darshan, Mongol Bar Darshan, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। जय मङ्गोल, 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 जय मङ्गोल। धन्यवाद। श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले भन्नुहुन्छ, हाम्रो यो आवाज चाहिँ प्रकृतिसँग रिलेटेड आवाज भएको कारणले गर्दाखेरि यो ध्वनिहरू चाहिँ हामीले प्रकृतिमै गुन्जायमान हुने गरी चाहिँ हामीले छर्काउनुपर्छ, यानि कि यो नारालाई चाहिँ हामीले घन्काउनुपर्छ भनेर चाहिँ उहाँले सदैव भन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरू माझ मैले यो नाराबाट सुरु गरेँ। यहाँ कुराहरू धेरै आइसके, हामीले धेरै कुरा बुझिसक्यौँ। हामी मङ्गोल नेसनल अर्गनाइजेसन यसको नामसँग कतिका मान्छेहरू एक हिसाबले यो नामप्रति नफरत बनेर राखेर अगाडि बढिरहेको कुरा तपाईँ हामीले बुझ्यौँ। हामीले यो नामसँगको रिलेटेड कुरा गर्दै गर्दाखेरि तपाईँहरू माझ मैले पनि केही कुराहरू जोड्नु पर्ने नै हुन्छ। निर्वाचन आयोगमा जो नेपाल सरकारको एउटा संवैधानिक आयोग हो, जहाँ चाहिँ यो नामको लागि हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। उहाँले भन्नुहुन्छ नाममा के राखेको छ र तपाईँले यति साह्रो ढिल दिनुहुन्छ, नाम परिवर्तन गरे भइहाल्यो नि भनेर भन्नुहुन्छ। मैले त्यही प्रश्न गरेँ, नाममा के राखेको छ भनेर भन्नुहुन्छ भने तपाईँले किन यसलाई परिवर्तन गर्नु खोज्नुहुन्छ भनेर हामीले भन्यौँ। तर वास्तविक कुरो यो मङ्गोल र मूलवासी भन्ने शब्द यहाँका विदेशी शासकहरूलाई एउटा काउसो बनेको रहेछ भन्ने कुरो हामीले निर्वाचन आयोगको कर्मचारी यानि कि संवैधानिक आयोगको आयुक्तहरूबाट कर्मचारीहरूबाट हामीले पायौँ। उहाँहरूको मनस्थितिमा, उहाँहरूको दिमागमा चाहिँ यो मङ्गोल र मूलवासी भन्ने शब्द पच्दैन रहेछ, अट्दैन रहेछ भन्ने कुरो चाहिँ उहाँहरूको बिहेभियरले हामीले पायौँ। त यो मङ्गोल र मूलवासी भन्ने शब्द महामानव डाक्टर गोपाल गुरुङजीले यो मुलुकमा गुन्जायमान गर्दाउँदै गर्दाखेरि, उद्घोष गर्दै गर्दाखेरि हेर्नुहोस्, यो शब्द र यसको शक्ति कति रहेछ भन्ने कुरो यो सयौँ गुणा एटम बम भन्दा पनि सयौँ गुणा शक्तिशाली चाहिँ यो शब्द रहेछ, यसको शक्ति रहेछ भन्ने कुरो चाहिँ अहिले आएर प्रमाणित भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म एउटा सिट पनि जितेको छैन, यो जग जाहेर छ। तर पनि दुई तिहाई बहुमत लिएर सरकार हाँकिरहेको थियो, शासन सत्तामा बसेको सरकारी व्यक्तिहरूलाई पनि यो मङ्गोल र मूलवासी भन्ने शब्दले चाहिँ काउकुती हुँदो रहेछ। डर कस्तो रहेछ, मङ्गोल किन लेखिएन भनेर हामीले प्रश्न गर्दै गर्दाखेरि यसको बाटो हामीले चुनावबाटै 2/3 बहुमत दिएर नै संविधान हामी संशोधन गरेर हामी मङ्गोल शब्द लेख्छौँ भनिराख्दाखेरि नै ती शासकहरू किन आत्तिनु पर्ने, किन डराउनु पर्ने? उसलाई थाहा छ, उसलाई के थाहा छ? यो शब्दमा शक्ति छ, यो शक्तिले एक दिन यहाँका विदेशी शासकहरू बढाइदिन्छ भन्ने कुरोलाई थाहा छ। त्यसै कारणले गर्दा ऊ डराउँछ। त्यस कारणले गर्दाखेरि हामीले पनि के जवाब दियौँ भने, यदि निर्वाचन आयोगको आयुक्तहरूलाई हामीले उनीहरूले भन्दै गर्दाखेरि तपाईँले सहज रूपले परिवर्तन गर्नुहुन्छ होला भनेर हामीले सोचेको थियौँ भनेर भन्दै गर्दाखेरि मैले के जवाब दिएँ भने, यदि तपाईँले अम्ला माग्नु भएको थियो भने हात काटेर दिन्थ्यौँ होला, यदि तपाईँले एउटा किडनी माग्नु भएको थियो भने हामी दिन्थ्यौँ होला, तर तपाईँले हाम्रो प्राण माग्दै हुनुहुन्छ, तपाईँले हाम्रो टाउको माग्दै हुनुहुन्छ, टाउकोसँग सम्झौता गर्न सकिँदैन भनेर हामीले जवाब दियौँ। त्यो जवाब दिएको कारणले गर्दाखेरि अहिले आएर ऊ नतमस्त भएर घुँडा टेकेर लु हजुर लानुहोस्, तपाईँहरूको विधान पनि अद्यावधि गरिदिन्छौँ, तपाईँहरूको सम्पूर्ण कुरा केन्द्रीय समितिको सबै पदाधिकारी कुराहरू पनि अद्यावधि गरिदिन्छौँ भनेर उसले घुँडा टेकेर हामीलाई चाहिँ अद्यावधि गरेर दिएको छ। कानुनी रूपमा हामी लडे जितेका छौँ हेर्नुहोस्। तर अझै पनि यस्तो परिस्थिति नआउला भन्ने छैन हेर्नुहोस्, अझै पनि त्यो खालको परिस्थिति यिनीहरूले सिर्जना गर्छ, हामीलाई थाहा छ। तर जबसम्म यिनीहरूले यो खालको परिस्थिति सिर्जना गर्छ तबसम्म हामी लडिरहन्छौँ भन्ने कुरो चाहिँ तपाईँहरू माझ मैले प्रतिज्ञता जाहेर गरेँ। हामी तबसम्म लडिरहन्छौँ, किनकि यो हाम्रो अस्तित्व अनि अधिकार हाम्रो प्राणसँग रिलेटेड कुरा हो। तपाईँहरूको यो आजको सभाबाट हामीले ती त्यस्ता हामी मङ्गोल नेसनल अर्गनाइजेसनको प्रगति नचाहने तत्त्वहरूलाई के चेतावनी दिन चाहन्छौँ भने, हामी लड्नु र हामी कुनै पनि परिस्थितिमा झुक्ने तयार छैनौँ, त्यसको लागि हामी बलिदानी हुनु पनि तयार छौँ भन्ने कुरो चाहिँ म चेतावनी दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि हामीले एउटा लडाइँ जितेर आउँदै गर्दाखेरि तपाईँहरू माझ एउटा खुसीको खबर, म त जहाँसम्म लाग्थ्यो यो कार्यक्रमको निमन्त्रणा आउँदै गर्दाखेरि त्यस्तै परिस्थिति सिर्जना भएको कारणले गर्दा तपाईँहरू माझमा म यो खुसियालीको खबरहरू, यो सुख सन्देशहरू चाहिँ लिएर आउन सक्दिनँ जस्तो मलाई लागेको थियो। तर 22 गते नै मिटिङ भयो, 22 गते नै निर्णय गरेर आएको कुरो चाहिँ हामीलाई 28 गते मात्र जानकारी गरेर 28 गते मात्र त्यो पत्र थमाइसकेपछि अनि मात्र ढुक्क भएर कमसेकम तपाईँहरू माझमा आउँदाखेरि एउटा खुसीको अनुहार लिएर सुसन्देश लिएर आउनु पाएँ। त्यसमा नि म आफूले आफूलाई भाग्यशाली यानि कि गौरवशाली ठानेको छु। त्यस कारणले गर्दाखेरि हामीले अब यस्ता चुनौतीहरू हिजो महामानव डाक्टर गोपाल गुरुङजीले पनि लड्नु भएको थियो, उहाँ हिजो एक्लै हुनुहुन्थ्यो, एक्लै हुँदा त डराउनु भएन भने हामी आज हजारौँ लाखौँ कार्यकर्ताहरू छौँ, हामी किन डराउने? यानि कि यो माटो तपाईँ हाम्रो, यो माटोको तपाईँ हामी मालिक हौँ, हामी किन डराउने? हामी डराउनेवाला छैनौँ। अब मङ्गोल नेसनल अर्गनाइजेसनले जित्ने दिन जित्ने हामीले रुँगिरहेको छ, पर्खिरहेको छ हेर्नु। त्यसको लागि तपाईँ हामीले अब कदमहरू अगाडि बढाउने बेला आएको छ। आउन सक्छ हेर्नुहोस्, धेरै त्यस्ता परिस्थितिहरू, त्यस्ता समस्याहरू सिर्जना हुन सक्छ, नसक्ने होइन हेर्नुहोस्। हामीलाई तान्नुको लागि, हामीलाई लडाउनुको लागि त्यस्ता समस्याहरू साम दाम दण्डभेदको कुराहरू आउँछ, किनकि ती 20% जो शासन सत्तामा रहेको खसारिया दाजुभाइहरूले यो मुलुकमा षड्यन्त्र नगरी बाँच्न सक्दैन। हेर्नुहोस्, यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई नलडाइ ऊ अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि पनि यस्ता चुनौतीहरू आउँछन्, तर त्यसको लागि तपाईँहरू आत्तिनु हुँदैन। हाम्रो भविष्यहरू अघि पूर्वका मित्रले भनिसक्नुभयो, हाम्रो भविष्य देखिसक्यो। हेर्नुहोस्, यहाँ प्रतिभा दास जो भोलिको दिनमा यो मुलुकमा हाँक्न सक्ने एउटा प्रतिभा, त्यसै एकजना हाम्रो गायक भाइ सम्भवतः हुनसक्छ हाम्रो सुरजजीको, के अरे हाम्रो सुरजजीको छोरा होइन, महामना डाक्टर गोपाल गुरुङजीले भन्नुभएको थियो। हेर्नुहोस्, उहाँको एउटा कथन मलाई साह्रै अहिलेसम्म पनि त्यो कथन म तपाईँहरू के अरे मेरो मनमा आइरहन्छ। एउटा चुनाव ताका एउटा सानो बच्चाले, कलिलो बच्चाले सोध्नु भएको थियो, बडा यसपालि तपाईँले जित्नुभयो भने, तपाईँ हामीले जित्यौँ भने त तपाईँ राष्ट्रपति बनिने होला नि भनेर सोध्नु भएको थियो सानो नानीले। त्यतिखेर महामहिम डाक्टर गोपाल गुरुङजीले के भन्नुभएको थियो भन्दाखेरि, मैले लडेको लडाइँ भनेको म आफू बनिनुको लागि होइन, म गोपाल गुरुङ यदि चाहेको थियो भने हिजै बनिन्थ्यो। हेर्नुहोस्, म यदि चाहेको थिएँ भने हिजो वीरेन्द्रले मलाई प्रधानमन्त्री अफर गरेको थियो, अञ्चलाधीशको कुराहरू, सिडिओको कुराहरू, राजदूतको कुराहरू हिजै अफर आइसकेको थियो, तर मैले त्यो चाहिनँ। म आफू बनिनुको लागि हेर्नु होइन, मैले लडेको लडाइँ, मैले त तिमी जस्तो भाइ बिना साना केटाकेटीको लागि लडेको लडाइँ हो यो। भोलि तिमी यो देशको प्रधानमन्त्री बनाउनुको लागि, तिमी जस्ता आउने अन्य भावी सन्ततिहरूलाई यो देशको राष्ट्र प्रमुख बनाउनुको लागि लडेको लडाइँ हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। ठ्याक्कै आज हेर्नुहोस्, त्यस्तै अवस्था छ। महामहिम डाक्टर गोपाल गुरुङजीको छोराको पुस्ताले यो युद्ध लड्ने हो, वैचारिक युद्ध लड्ने हो, मङ्गलमय बनाउने हो। अनि नातिको पुस्ताले, गोपाल दाईको, महामहिम डाक्टर गोपाल गुरुङ दाईको नातिको पुस्ताले यो मुलुक हाँक्ने हो, अनि पनातिको पुस्ताले चाहिँ यो मुलुक बनाउने हो। त्यो नानीहरू भनेको पनातिको पुस्ताहरू हेर्नुहोस्, उहाँहरू अहिले जिब्रोमै जय मङ्गल भन्ने शब्द झुन्डिएको छ। हाम्रो मान्छेहरू जो उहाँको छोराको पुस्ताहरू, उहाँको समकालीनको कुरा गर्ने हो भने जय मङ्गल भन्नु पर्यो भने पनि एकजना साथीले भन्थ्यो अरे, फोनमा फोन आइसकेपछि जय मङ्गल सर भन्दाखेरि साथीले के भन्थ्यो अरे, मेरो पनि त्यस्तै त्यस्तै हो भनेर भन्थ्यो अरे क्या। त्यस्तो खालको पुस्ता थियो। तर अहिलेको केटाकेटी हेर्नुहोस्, जय मङ्गल भनिसक्दा उसले तिनचोटि जय मङ्गल गर्छ भनेपछि उसको दिलो दिमागमा जिब्रो, उसको जिब्रोमै जय मङ्गल भन्ने शब्द झुन्डिसक्यो। अब यो सन्तानहरू, यो आउने पुस्ताहरू कस्तो हुन्छ होला? यहाँका शासकहरूले त्यो परिकल्पना गरिसक्यो। हेर्नुहोस्, यहाँको शासकले त्यो परिकल्पना गरेकै कारणले गर्दा उसलाई डर पसिसक्यो। अहिलेको प्रेसिडेन्टज्यू बुद्धलाल मेचीज्यूले भन्नुहुन्छ, डर पसेपछि के हुन्छ अरे भन्दाखेरि बाहुन छेत्री विदेशी हो भन्ने बित्तिकै दिमागमा त्यो कुरो पुग्छ। हेर्नु, दिमागले के आदेश दिन्छ, मुटुलाई के आदेश दिन्छ भन्दाखेरि ला हामी त विदेशी पो रहेछौँ होइन, तपाईँको करोडौँको घर जग्गा जमिन, सिडिओ हुने रे, प्रधानमन्त्री हुने रे, राष्ट्रपति हुने रे, तर अन्तिममा के रहेछ, ऊ विदेशी रहेछ, शरणार्थी रहेछ भन्ने कुरो दिलो दिमागले बुझ्ने बित्तिकै मुटुलाई उसले सन्देश पठाउँछ। अनि के भन्छ, ला हामी त विदेशी पो रहेछ, हामी त शरणार्थी पो रहेछौँ। अनि मुटुमा चिसो हुन्छ, मुटु चिसो हुने बित्तिकै उसलाई डर पैदा हुन्छ। डर मुटु चिसो हुने बित्तिकै के हुन्छ, उसलाई निमोनिया अनि के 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 लागेर रोगग्रस्त भएर ऊ सडेर जान्छ। त्यस्तो अवस्था हो अहिलेको परिस्थिति त्यो। किनकि यहाँका विदेशी शासक जो बाहुन छेत्री छ उसलाई डर पसिसक्यो। हेर्नु, उसले डराएर हेर्नुहोस्, डराएर के के गर्छ गर्छ, एक आपसमा आफै लडे जस्तो गर्छ, जुझे जस्तो गर्छ, यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, त्यो च्यानमा सडिसकेको राजाले ल्याउँछु भन्दा पनि हुँदैन, यस्तो परिस्थिति छ। त्यस कारणले गर्दा तपाईँ हामीले अब के सङ्कल्प गर्नु पर्यो भन्दाखेरि यो माटो, यो देश तपाईँ हामीले नै चलाउने हो, तपाईँ हामीले नै अब सङ्कल्प गरेर अगाडि बढौँ। वैचारिक रूपले एक ठाउँमा आउँ। यहाँनिर के देखिन्छ भन्दाखेरि चाहे मङ्गोलहरूमै पनि हेर्नुहोस्, मङ्गोलहरूमा पनि मान्छे मङ्गोल हो, तर उसको सोच चाहिँ बाहुनवादी, उसको दिमाग चाहिँ बाहुनवादी। कस्तो परिस्थिति भन्दाखेरि हेर्दाखेरि मङ्गोल हो, तर आफ्नै दाजुभाइलाई चाहिँ उसले सानो जात देख्छ भने उसको दिमाग पनि, ऊ मान्छेले मङ्गोल भए तापनि ऊ बाहुनवादी हो। छ्या कामी दमाई त हाम्रो अछुत पो त भनेर त्यो खालको कन्सेप्टको विकास गर्छ भने त्यो मान्छे पनि बाहुनवादी हो। मान्छे अनुहारले मङ्गोल भएर हुँदैन, उसको सोच, उसको विचार, उसको आचरण, उसको चालचलन सबै मङ्गोल हुनु पर्यो, मङ्गोलवादमा आउनु पर्यो, ढल्नु पर्यो। तर हाम्रो मान्छेहरू के छ भन्दाखेरि ती हाम्रै दाजुभाइ जो आजभन्दा 200-300 वर्ष अगाडि यो यहाँका विदेशी शासकहरूले चाहिँ छुटाइएर दलित बनाइदिएर कथित अछुत बनाइदिएर राखेका दाजुभाइलाई नै हामी पराई ठान्छौँ। त्यो खालको कन्सेप्ट छ भने अहिले आजदेखि तपाईँहरूले यो हलदेखि नै बाहिर निस्किँदा छोडेर जानु, ऊ पनि हाम्रो दाजुभाइ हो। त्यो खालको कन्सेप्टको विकास गऱ्यौँ भने हामीले बाहुन छेत्रीलाई लपेट्न सक्छौँ। तपाईँले अन्यथा नलिनु होला।
बाहुन छेत्रीले लखेट्ने अरे भन्छ, लखेट्ने तर देशबाट होइन, शासन सत्ताबाट चाहिँ लखेट्ने भन्ने कुरो हो। हामीले त्यो कुरा बुझ्नु पर्यो। शासन सत्ताबाट लखेट्ने, लखेटिसकेपछि देशबाट किन लखेट्नु पर्यो? भोलि आउने हाम्रो पुस्ताहरूलाई यदि हलो जोतिनु पर्यो भने, भाँडा माझिदिनु पर्यो भने अन्य मुलुकबाट भिजा हालेर ल्याउने कामदार, त्यसो होइन, बाहुन छेत्रीलाई नै कामदार बनाउने हो हामीले। यो कुरो चाहिँ हो, हामीले बुझ्नुपर्ने कुरो चाहिँ यो हो। हामी कहाँबाट लखेट्ने? शासन सत्ताबाट लखेट्ने, देशबाट होइन। होइन, लाखौँ तिरेर, लाखौँ चाहिँ डिपोजिट राखेर किन कामदार ल्याउनु? बाहुन छेत्रीलाई नै लगाउने। अहिले जसरी लगाएको छ नि, अहिले हेर्नुहोस् त, तपाईँले यसो इमेजिन गर्नुहोस् त, त्यो सडक बनिँदैछ, हेर्नुहोस्, सडक बनिँदै गरेको ठाउँमा ढिलो मैलो भएर काम गर्दै गरेको हाम्रो मान्छे देखिन्छ। कस्तो विडम्बना! हामीले छातीमा हात राखेर सोचौँ कस्तो विडम्बना हेर्नुहोस्। यहाँको भूमिपुत्र मूलवासी मङ्गोल चाहिँ कामदार अनि विदेशी शासक शरणार्थी चाहिँ ठेकदार बनेर चाहिँ यसो गर उसो गर भनेर हामीले हराइरहेको छ। काठमाडौँको तपाईँको जति पनि ठुल्ठुलो करोडभन्दा माथि पर्ने गाडीहरूमा हेर्नुहोस्, ड्राइभर चाहिँ तपाईँ हाम्रो मान्छे एसीको चिसो हावा खाँदै गरेको चाहिँ विदेशी शासक हेर्नु। यस्तो खालको विडम्बना छ, यस्तो खालको परिस्थिति छ। यो कसरी बदलिने? यसको लागि महामानव डाक्टर गोपाल गुरुङजीले बाटो देखाइदिएको छ। त्यो बाटो भनेको मङ्गोलवाद दर्शन अनुसार मङ्गोलवादलाई लिएर अँगालेर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर आउने भावी सन्ततिलाई मालिक बनाउने बाटो हो नि त यो। हामीले यसको लागि सङ्कल्प गर्ने बेला आएको छ। हाम्रो अहिले यो पुस्ता भनेको स्वर्णिम अवस्थाको पुस्ता हेर्नुहोस्। योभन्दा अगाडिको पुस्ताहरूले पनि अरूको लागि लड्यो, हेर्नुहोस्, अरूको लागि मर्यो। चाहे त्यो फोक्लिङको लडाइँ हो, चाहे त्यो तपाईँको पहिलो दोस्रो विश्वयुद्ध हो, चाहे त्यो विभिन्न लडाइँ हो, अरूको लागि लडिदियो। त अहिले तपाईँ हामी जुन पुस्तामा छौँ यो एउटा स्वर्णिम पुस्ता हो। तपाईँ हामीले लड्नुपर्ने लडाइँ लड्ने बेला आएको छ र आउने भावी सन्ततिले पनि यो खालको लडाइँ लड्नु पाउँदैन। हेर्नुहोस्, उसले त आफ्नो लागि यो देशको लागि गर्ने कुराहरू आउँछ र हामीले लड्ने बेला आएको कारणले गर्दाखेरि त्यसको लागि तपाईँ हामीले वैचारिक रूपमा लड्नु पर्यो। यो फेरि लडाइँ कस्तो भन्दाखेरि हाम्रो मान्छेले के बुझ्छ भन्दाखेरि बन्दुक चलाउनु जान्ने साथीहरूले बन्दुक दिनुहोस् म लड्छु भन्छ। लडाइँ बन्दुकले लड्ने होइन, अहिलेको लडाइँ भनेको विचारले लड्ने हो। कहाँनिर गाँच्दैछ हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङजीले हेर त्यही कुरा चाहिँ यो यहाँको जनताहरू माझमा अवगत गराउन चाहेको, चेतनशील बनाउन चाहेको कुरो के भन्दाखेरि हाम्रो मान्छेहरू अर्काको लागि बन्दुक लिएर लड्नु गयो। लडाइँ त्यो होइन, हेर्नुहोस्, लडाइँ विचारको होइन त। हामीले पनि विचारले लड्नुपर्छ। निर्वाचन आयोगले भन्यो त तपाईँहरूको नाम परिवर्तन गरेर आउनुहोस् भन्यो। उसले हाम्रो धैर्यता अनि हाम्रो दिमागलाई जाँच्यो। अरू थियो भने टायर पाल्थ्यो होला, हेर्नुहोस्, अरू थियो भने विध्वंस मचाउँथ्यो होला, तर हामीले त्यसो गऱ्यौँ न। हामीले के गर्यौँ? संयमता अपनायौँ, दिमागलाई प्रयोग गऱ्यौँ भने कहाँनिर लड्नुपर्ने त्यहाँ गएर हामी लड्यौँ। त्यो एउटा लडाइँको कारणले गर्दाखेरि आज हामी सफल भयौँ। तर साथीहरू, आफूले आफूलाई यो देशको चाहिँ मसिया ठान्ने साथीहरूले एउटा केही हुनु पाउँदैन, हेर्नुहोस्, लगेर टायर बाल्छ अनि जनतालाई दुःख दिन्छ। त्यो खालको परिस्थिति छ तपाईँ हाम्रो समाजको। तर त्यसो होइन हेर्नुहोस्, किनकि बाहुन छेत्रीले कस्तो खालको समस्या निर्माण गरिरहेछ भने त्यो समस्या समाधान गर्ने बाटो पाटो पनि मङ्गोल नेसनल अर्गनाइजेसनले अवलम्बन गरेको छ। अहिले हेर्नुहोस्, एकजना पत्रकार मित्रले मलाई सोध्यो, तपाईँहरू एउटा सम्बन्धित ठाउँको लागि किन लड्नुहुन्न, एउटा प्रदेशमा यसको नाम आइरहेछ किन त्यसको लागि आवाज उठाउनु हुँदैन भनेर मलाई प्रश्न गर्यो। मैले भन्दै देशै बाहुन छेत्रीको कब्जामा छ, एउटा ठाउँको लागि, एउटा टुप्पोको लागि, एउटा बाटोको लागि किन लड्नु? देश पहिला हाम्रो आफ्नो हातमा ल्याउन, कुरो त्यो होइन त। देशै बाहुन छेत्रीले प्रधानमन्त्री बनेर, राष्ट्रपति बनेर, पुलिसको प्रमुख बनेर, आर्मीको प्रमुख बनेर चलाइरहेछ, प्रधान न्यायाधीश बनेर चलाइरहेछ, त्यो देख्दैन। एउटा सानो माटोको, एउटा सानो टुप्पोको लागि अनि एउटा सानो उसको लागि चाहिँ हाम्रो मान्छेहरू मर्नु र मार्नु तयार छ। त्यसो होइन हेर्नुहोस्, हामी लड्नुपर्ने ठाउँ भनेको त्यहाँ हो। यदि काठमाडौँमा बसेको त्यो शासन सत्तामा बसेको बाहुन छेत्रीलाई तल झार्न सक्यौँ भने यो माटो यो ठाउँ तपाईँ हाम्रो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो मर्जी के राख्ने भोलि तपाईँ हामी सल्लाह गरौँ होइन। बाटो त्यो हो नि त, बाटो त्यो, तर हामीलाई अल्मलाएर यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि एक आपसमा फुटाएर पूर्वको दाजुभाइले एउटा नाममा लिएर उठिरहेछ, पश्चिमको दाजुभाइ अर्को नाममा चर्किरहेछ, बिचको दाजुभाइ कता अल्मलिरहेछ। त्यसो होइन नि। सबैको समस्या एउटै हो भने, साझा समस्या हो भने त्यसको लागि पनि तपाईँ हामी साझा अवधारणा बनाएर एकै ठाउँ बसेर समाधान गर्नेतिर लाग्ने बेला आएको छ। बेला त्यो त्यस्तो हो भने तपाईँ हामीले एक ठाउँ आउने साझा सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। यो चाहिँ तपाईँ हामीले बुझाउनु जरुरी छ। अहिले हेर्नुहोस्, त्यही निर्वाचन आयोगमा, नेपाल सरकारको संवैधानिक आयोगमा हामीले जाँदै गर्दाखेरि हामीले भन्यौँ, प्रवक्ताज्यू यही हुनुहुन्छ, हामीले टेबलमा टेबल ट्याग गरौँ, टक गऱ्यौँ, हामीले बसेर उहाँसँग हामीले त्यस्ता धेरै कुराहरू गऱ्यौँ। उहाँलाई लागेको कुरो चाहिँ के रह्यो भन्दाखेरि होइन, यो मङ्गोल शब्द चाहिँ हटाइदिनुहोस् न अरे। उहाँको भनाइ नै त्यही, मङ्गोल शब्द चाहिँ हटाइदिनुहोस्। हजुर, मङ्गोल शब्द एउटा चाहिँ मिलन बिन्दु खोज्नुहोस्, मङ्गोल शब्द हटाइदिनुहोस्। अनि मङ्गोल शब्दप्रति चाहिँ कति काउस हेर्नुहोस् त। यो शब्दलाई हेर्नुहोस्, फेरि हाम्रै दाजुभाइले चाहिँ उच्चारण गर्नु चाहँदैन थियो होइन। अहिले लाग्नु सक्छ तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ विदेशी खस आर्य भर्सेस यहाँका मूलवासी मङ्गोल, देशभित्र हेर्दा त्यो देखिन्छ हेर्नुहोस्। तर इतिहास पल्टाएर हेर्नुहोस्, अहिलेसम्म जति पनि ठुल्ठुला घटनाहरू घटेको छ, अहिले पनि जति पनि ठुल्ठुला परिस्थिति सिर्जना भएको छ, त्यो नस्लीय नै छ। हेर्नुहोस्, बुद्ध किन बुद्धत्व प्राप्त गर्नु पर्यो, बुद्धले किन दरबार छोड्न बाध्य बनाइयो, गहिरो कुरा हेर्नुहोस्। त्यहाँ हिन्दूहरूले त्यो बेलामा आजभन्दा 2600 वर्ष अगाडि चाहिँ हिन्दूहरूले के भन्यो भन्दाखेरि बुद्धको बाबा राजा शुद्धोधनलाई के भन्यो भन्दाखेरि वर्णाश्रम व्यवस्था लागू गर, यानि कि हिन्दूवाद लागू गर तिम्रो मुलुकमा, अनि तिम्रो सन्तानहरू चाहिँ सन्तान दर सन्तान चाहिँ राजकाज गरिरहेको छ। किनकि त्यहाँ त जाति सिस्टम कुरा आयो, शूद्रले जहिले सेवा गर्नुपर्ने, वैश्यले जहिले पनि खेतीपाती यानि व्यापार व्यवसाय गर्नुपर्ने, क्षेत्रीले राजकाज गर्नुपर्ने, बाहुन हामी ठुलो हुनुपर्ने, यो खालको परिस्थिति यो कास्टिजममा जान्छ, देश त्यसरी चाहिँ लानुपर्छ भनेको चाहिँ शुद्धोधनले मान्यो। तर महामानव बुद्धले त्यो कुरो मानेन। उसले राजकुमार भएको कारणले गर्दा मन्त्री परिषदको मिटिङमै उसले बैठकमा उसले उसको त्यो कुरोको विरोध गरिसकेपछि उल्टो बुद्ध चाहिँ राजकाज गर्ने योग्य छैन भनेर सन्यासी बन्ने योग्य छ भनेर चाहिँ एउटा विङ फैलाएर त्यो खालको वातावरण क्रिएट गरेर उसलाई चाहिँ देश निकाला गर्यो। त्यो बेलामा बुद्धले पनि के सङ्कल्प गर्यो भने के चाहिँ सही हो त, वर्णाश्रम व्यवस्था सही हो कि सो हिजो हाम्रो पिता पुर्खाले चलिआएको समानता, स्वतन्त्र, भातृत्व, मानव अधिकारको कुरो चाहिँ सही हो भनेर चाहिँ उहाँले 6 वर्ष रिसर्च गरिसकेपछि के पायो भन्दाखेरि पिता पुर्खादेखि चलिआएको समानता, स्वतन्त्रता, भातृत्व भन्ने कुरो नै ठिक रहेछ, मानव अधिकार भन्ने कुरो नै ठिक रहेछ भन्ने कुरो चाहिँ उहाँले चाहिँ पत्ता लगाइसकिसकेपछि, त्यो कुरो बुझिसकिसकेपछि उसले यो ज्ञानलाई चाहिँ उहाँले बाँड्दै गएपछि समग्र एसियालाई कन्ट्रोलमा गर्यो त्यो बेलामा। किनकि आर्यहरूलाई के थाहा थियो भन्दाखेरि दिल्लीमा यदि, यानि कि इन्डिया अहिलेको दिल्लीमा चाहिँ यदि अरूले आर्यहरूले शासन गर्यो भने समग्र एसियालाई चाहिँ खलबलाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको थियो। अनि बुद्ध दर्शनको कारणले गर्दाखेरि हिजो तपाईँ हामी एक ठाउँमा आयौँ, यहाँका समग्र एसियाली जनताहरू चाहिँ सुखशैलको वातावरण बाँच्नु। फेरि त्यसको 1200-1300 वर्ष पछाडि के भयो, फेरि त्यो खालको परिस्थिति आयो, दिल्ली चाहिँ धमिलो हुने परिस्थिति बन्यो। बनिसकिसकेपछि चङ्गेज खाँले चाहिँ आजको मङ्गोलिया भन्ने देशको राजा चङ्गेज खाँले चाहिँ बुद्ध हिजो दर्शन सिद्धान्तले एक ठाउँमा ल्याएको थियो भने चङ्गेज खाँले के गर्यो भने त्यो बेलामा हतियार उठाएर चाहिँ समग्र एसियालाई एक ठाउँमा ल्याउने काम गर्यो। ऊ चाइनामा लडेन, ऊ नेपालमा उसले लडाइँ लडेन, दिल्लीमा गएर 9 वर्ष लडाइँ लडेको छ। किनकि त्यतिखेर दिल्ली धमिलो थियो, दिल्लीमा चाहिँ आर्यहरूले राज गरेको थियो। अनि त्यहाँबाट आर्यहरूलाई लखेटिसकिसके पछाडि ऊ त्यहाँबाट उता इरान इराक हुँदै भोल्गा नदीको किनार गएर पोल्यान्डलाई पनि जितेको इतिहास छ। तर भोल्गा नदीभन्दा उता युरोप, यो मेरो देश होइन, यो मेरो माटो होइन भनेपछि पोल्यान्ड फिर्ता गरेर ऊ फर्किएको इतिहास छ। भन्नुको तात्पर्य के भन्दाखेरि बुद्धले दर्शन सिद्धान्तले मङ्गोलहरूलाई यानि कि एसियालाई एक ठाउँमा राखेको थियो भने चङ्गेज खानले चाहिँ हतियार उठाएर चाहिँ एक ठाउँमा ल्याएको थियो। तर अहिले इतिहासमा के भन्छ, चङ्गेज खान चाहिँ एउटा क्रूर एउटा तानाशाह थियो भनेर भन्छ, तर उसले आफ्नो माटोको लागि लडेको थियो। अहिले परिस्थिति त्यही छ हेर्नुहोस्। अहिले तपाईँहरू चाइनाले लडेको लडाइँ के छ तपाईँहरूले बुझ्ने बेला आएको छ। चाइनाले एसिया आफ्नो कन्ट्रोलमा राख्नु कारण के भन्दाखेरि हामी मङ्गोलहरू चाहिँ अब एक ठाउँमा आउनुपर्छ भनिरहेको थियो। यो परिस्थिति हो। महामानव डाक्टर गोपाल गुरुङजीले लडेको लडाइँ भनेको यो तपाईँ हामीले हेर्न सक्छौँ। यो मुलुकमा बाहुन छेत्रीसँग भोलि यो Mongol national organisation, Mongol international organisation पनि हुन्छ, हुनसक्छ, हुन्छ, भविष्यमा हुन्छ। त्यो समग्र मङ्गोलहरू एक ठाउँमा आउँछ। त्यसको लागि चाहिँ के छ भन्दाखेरि आदिवासी जनजाति विचारधारा भएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले फेरि उखालेर फाल्नुपर्छ। तपाईँ हाम्रो गाउँघरमा हेर्नुहोस्, हाम्रै अनुहार भएका साथीहरू तपाईँ हाम्रै दाजुभाइ हुन्छ, तर उसले आदिवासी जनजाति त्यो विचारधारा हो नि त, होइन? त्यस्तै देशको कुरा आउँदाखेरि पनि आदिवासी जनजाति विचारधारा भएका देशहरू पनि छन् हेर्नुहोस्, जो अर्काको लागि लड्ने, मालिकको लागि लड्ने। जस्तै ताइवानको कुराहरू होइन, आफ्नो दाजुभाइभन्दा परैटा प्यारो ठान्ने यहाँका आदिवासी जनजाति पनि त्यही त हो होइन? तपाईँ हामीलाई चाहिँ के देख्छ, दुश्मन ठान्छ, बाहुन छेत्रीको अगाडि चाहिँ जदौ भनेर नतमस्तक भएर चाहिँ मालिक ठान्छ। यही होइन परिस्थिति हो। त्यस्ता व्यक्ति, त्यस्ता सङ्गठन, त्यस्ता प्रवृत्ति भएको व्यक्तिलाई हामीले चाहिँ निकालेर फाल्यौँ भने अनि हाम्रो समाजमा मङ्गोलवाद दर्शनले चाहेको समाज, जुन मङ्गोलवाद दर्शनले खोजेको सिस्टम के भन्छ भन्दाखेरि मङ्गोलवाद दर्शन अन्तर्गत हामी अगाडि बढेर लोकतान्त्रिक समाजवाद अन्तर्गत यो देशलाई हामी अगाडि बढाउनुपर्छ भनिरहेको छौँ। लोकतान्त्रिक समाजवाद, समाजवादको व्याख्याहरू धेरै छन् हेर्नुहोस्। साम्यवादको कुराहरू आफ्नो छ, पुँजीवादको कुराहरू छन्, तर त्योभन्दा पनि उत्कृष्ट सिस्टमवाद भनेको चाहिँ लोकतान्त्रिक समाजवाद, मङ्गोल नेसनल अर्गनाइजेसनले कुन चाह्यो। त लोकतान्त्रिक समाजवाद यदि आयो भने 20% बाहुन क्षेत्रीको लागि पनि यो मुलुक होइन, उनीहरूको लागि पनि यो मुलुक हुन्छ। तर उल्टो हामीलाई के छ भन्दाखेरि लोकतान्त्रिक समाजवाद अन्तर्गत यो मुलुक चलाउने, लोकतान्त्रिक समाजवाद अन्तर्गत यो मुलुकको आमूल परिवर्तन गर्ने भनिरहँदाखेरि हाम्रै अनुहार भएका चित्र प्रवृत्ति भएका व्यक्तिहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कम्युनिजमतिर गयो भनेर भन्छ, ट्याग लाउँछ हामीलाई। तर त्यसो होइन। मङ्गोल नेसनल अर्गनाइजेसन के भनिरहेछ भन्दाखेरि हामी महामानव डाक्टर गोपाल गुरुङजीको सपना, उहाँले देखाउनु भएको बाटोलाई अँगाल्दै गर्दाखेरि, अङ्गीकार गर्दै गर्दाखेरि पुगिने गन्तव्य लोकतान्त्रिक समाजवाद, जसलाई चाहिँ हामीले चाहिँ एउटा भनौँ न गन्तव्यको रूपमा, जसलाई चाहिँ हामीले एउटा टार्गेटको रूपमा चाहिँ लिएर अगाडि बढाइदिएको यो कुरा त आज आएर महामानव डाक्टर गोपाल गुरुङजीको त्यो सपनाहरू मोटामोटी पुरा हुँदै जाँदैछ। हेर्नुहोस्, यसरी जुन हिसाबले यो केराबारी गाउँसभामा यतिका बाक्लो उपस्थिति रहनु एउटा आफैमा पनि एउटा महत्त्वपूर्ण ऐतिहासिक सभा मैले ठान्दछु। यसको लागि अग्रज नेता हाम्रा सुरज पम्बु लिम्बूजी हुनुहुन्छ होइन, विकेन बान्तवा लगायत जिल्ला सभाका साथीहरू, हाम्रो अनु दिदीहरू कति खट्नु भएको छ, कति सङ्घर्ष गर्नुभएको छ। त्यो सङ्घर्षको कारणले गर्दाखेरि आज यो अवस्था आएको छ। अब हेर्नुहोस्, भोलि चाँडै नै यो केराबारीमा मेयर अध्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसनको क्यान्डिडेट होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको नेता, उपमेयर, उपाध्यक्ष, सम्पूर्ण वाडामा तपाईँ हामीले बिस्तारै कब्जा गर्दै गइसकिसकेपछि तब मात्र मङ्गोल नेसनल अर्गनाइजेसन अनि यसको महामानव फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको सपनाहरू चाहिँ साकार भएको हामी पाउँछौँ। त्यो सपनाको नजिक नजिक, त्यो साकार भएको नजिक नजिक हामी पुग्दैछौँ। त्यस कारणले गर्दाखेरि पनि त्यो सपना साकार गर्ने जिम्मेवारी, त्यो सपनालाई चाहिँ आफ्नो सपना ठानेर त्यो सपनामा पुग्नुको लागि जुन तपाईँले एउटा पाइला चाल्ने एउटा जमर्को एउटा उद्घोष गर्नुभएको छ, जो हाम्रो अस्तिको बन्द सत्रबाट निर्वाचित रहनुभएको छ, सर्वसम्मतिबाट निर्वाचित रहनुभएको होइन, हाम्रो ध्यानबहादुर राईज्यूको अध्यक्षतामा जुन 28 सदस्यीय एउटा जम्मो टोली छ, यो टोलीले अब त्यो सपना साकार गर्नुको लागि के खालको होइन योजना ल्याउने, नीति ल्याउने, कार्यक्रमहरू ल्याउने, त्यो कार्यक्रमहरू लिएर चाहिँ होइन अगाडि बढ्दै गर्दाखेरि यदि मैले होइन सकेको तपाईँहरूलाई सहयोग गर्ने कुराहरूमा म चुक्दिनँ, तपाईँहरूमा यही नै मैले प्रतिबद्धता जाहेर गरेँ। अन्य साथीहरू पनि चुक्नुहुन्न जस्तो मलाई लाग्छ। तपाईँले जुन बेला जुन समयमा पनि यो खालको हामीलाई परिस्थिति बन्यो, तपाईँले आएर सहयोग गरिदिनुहोस् भन्यो भने हामी सदैव तपाईँहरूको अगाडि होइन हाजिर हुनेछौँ। त्यो वचन पनि प्रतिबद्धता मैले जाहेर गर्न चाहेँ। र अन्त्यमा किनकि समय पनि धेरै आइसक्यो, खड्किसक्यो, हामी पनि फेरि फर्केर जानुपर्ने परिस्थिति छ होइन। तपाईँहरूमाझ मैले के एउटा उद्घोष गर्न चाहेँ भन्दाखेरि भोलि हाम्रो मामा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ होइन त्यो बेलामा जाने सरकारले, जाने शाह सरकारले चाहिँ थुनिरहँदाखेरि जेल मुक्त भएको दिन भोलि रहेको कारणले गर्दाखेरि विभिन्न सभाहरूले कार्यक्रम आयोजना गर्दैछ। त्यस कारणले त्यो कार्यक्रममा पनि मैले पुग्नुपर्नेछ। तपाईँहरूले पनि अब त्यो कार्यक्रममा सहभागी भएर होइन, किनकि जेल किन पर्यो हाम्रो आउने भावी सन्ततिलाई हामीले सुनाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ के को लागि जेल पर्नु, चाहे जेल मुक्त दिवस भनेको छ, चाहे त्यो चोरेर जेल परेको हो कि होइन, अनैतिक काम गरेर जेल परेको हो कि वा यहाँका शासकहरूले चाहिँ झुटा मुद्दाहरू लगाएर चाहिँ जेल परेको हो भन्ने कुरो चाहिँ तपाईँ हामीले आउने भावी सन्ततिलाई बुझाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि भोलि तपाईँले त्यो कार्यक्रममा सरिक भएर महामहिम डाक्टर गोपाल गुरुङजीले होइन आफ्नो अधिकारको लागि, आफ्नो अस्तित्वको लागि लड्दा लड्दै शासकहरूले चाहिँ जाने शासकहरूले झुटा मुद्दा लगाएर होइन साम्प्रदायिकता फैलायो, राजगद्दी ताको भन्ने जस्ता झुटा मुद्दाहरू लगाएर चाहिँ थुनेको इतिहासलाई चाहिँ तपाईँ हामीले बताउने बेला आएको छ। र त्यस्तै गरेर वैशाख 11 गते जस्तै तपाईँको अप्रिल 24 हुन्छ, जो चाहिँ लोकतन्त्र आएको दिन, यानि कि यहाँको तानाशाह शासकहरूले चाहिँ घुँडा टेकेको दिन भएकाले गर्दाखेरि यसलाई हामीले लोकतन्त्र दिवसको रूपमा चाहिँ एउटा लोकतान्त्रिक शक्ति स्वरूपको एउटा मास ठुल्ठुलो कार्यक्रमहरू गरेर देखाउने बेला आएको छ। किनकि सडकमा चाहिँ लोकतन्त्र विरोधी तत्त्वहरू चाहिँ अहिले सर्वला रहेका कारणले गर्दाखेरि हामीले अब त्यो कार्यक्रमहरू गरेर देखाएर चाहिँ हामीले त्यसको प्रत्युत्तर दिने बेला आएको छ। तपाईँले त्यसको लागि पनि तयार गर्नुहोला। मातहतको जिल्ला सभा, विभिन्न सभाहरूको साथीहरूबाट चाहिँ भोलि निर्देशन पक्कै पनि आउँछ, किनकि हामीले केन्द्रीय कार्यकारिणी सभाबाट चाहिँ त्यो निर्णय गरेर आइसकेको छौँ होइन। र अर्को कुरो गणतन्त्र दिवस, गणतन्त्र दिवसमा पनि तपाईँले मे 28 नझुकिनु होला है। मे 28 हामीले चाहिँ सन् सम्वतलाई मान्नु पर्ने भएको, किनकि सन् सम्वतलाई नै हामीले अगाडि बढाएको कारणले गर्दाखेरि यसपालि चाहिँ एक दिन अगाडि छ। बाहुन छेत्रीले चाहिँ जेठ 15 भन्छ, तर मे 28 चाहिँ किनकि त्यो लोकतन्त्र घोषणा भएको दिन आजभन्दा 7-8 वर्ष अगाडि 2008 मे 28 को दिन घोषणा भएको थियो। 2065 जेठ 15 गते, त्यो बेलामा चाहिँ जेठ 15 चाहिँ मे 28 भएको कारणले गर्दाखेरि यसपालि चाहिँ फेरि मे 28 भनेको चाहिँ जेठ 14 गते भएको कारणले गर्दा हामी जेठ 14 गते यानि कि मे 28 गते दिनै एउटा भव्यताको साथ विभिन्न झाँकी शुद्धको, र्याली शुद्धको एउटा कार्यक्रमहरू चाहिँ हामीले आयोजना गरेर जिल्लामा होइन जिल्लाव्यापी रूपमा चाहिँ कार्यक्रम गर्ने बेला आएको कारणले गर्दाखेरि त्यो तपाईँहरूले चाहिँ अब त्यसको लागि तयारीमा, त्यो तयारीमा लाग्नुहोस् होइन। त्यो तयारीमा लागिसकिसकेपछि त्यस पछाडिको कार्यक्रमहरूमा अब इलाममा बनिँदै गरेको मङ्गोल म्युजियम सन्दकपुर इलामको उद्घाटनको कुरा छ होइन। 10 जुनमा चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीको स्मृति सभाको बेलामा त्यो कार्यक्रम उद्घाटन गर्ने बेला देशव्यापी रूपमा कार्यकर्ता भेला भएर चाहिँ त्यो कार्यक्रम गर्ने एउटा हामीले निर्णय गरेको छौँ। त्यो कुराहरू छ। यो चाहिँ हाम्रो नियमित कार्यक्रम भएको कारणले गर्दाखेरि तपाईँहरूमा मैले अवगत गराउँदै, जानकारी गराउँदै र अस्तिको बन्द सत्रबाट निर्वाचित रहने तपाईँ सम्पूर्ण टिमलाई चाहिँ केराबारीलाई चाहिँ एउटा मङ्गलमय बनाउनु अगाडि बढ्नुहोस् भन्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई बिटमाने अनुमति चाहे स्वीकार होला। बिदा हुँदाको जय मङ्गोल।
धन्यवाद छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सहसचिव